हजुर नमस्ते।
नमस्ते सर।
को बोल्नुभयो र कहाँबाट गर्नुभयो?
मैले दाङदेखि सर।
को बोल्नुभयो सर?
मेरो नाम टोपेन्द्र।
कुन भन्नुभयो तपाईँले स्टक्सको नाम?
सल्लु।
अब सोलु हाइड्रो पावर आज अब मार्केट घटेकै छ, अभियसली हो, आइपिओ त अझै घटी नै हाल्छ होइन।
हजुर।
अब सोलु मसँग पनि छ, मैले पनि बेचेको चाहिँ छैन अहिलेसम्म, म पनि वेट चाहिँ गर्दैछु। तपाईँ यदि एनालाइसिस गर्न आउँछ भनेदेखि मेबी अर्कोमा जान पनि सक्नुहुन्छ, नभए एक दिन अरू हेर्न पनि सक्नुहुन्छ है त।
ए त्यसको मतलब सल्लु अझै बेच्ने बेला भएको छैन मतलब?
मैले पनि बेचेको छैन, म पनि एक दुई दिन यसो हेर्न खोज्दैछु। त्यो भएर चाहिँ अझै एक दिन हेर्दा चाहिँ मलाई लाग्छ नराम्रो चाहिँ हुँदैन है त।
हजुर। ए अनि एसएबिबीहरूको हेर्नु त।
ए सालपा विकास ब्याङ्क, सालपा अब यस्तो छ, सालपा पनि साइडवेज गइरहेको छ होइन।
हजुर।
अब योभन्दा माथि चाहिँ अब खासै त्यति देख्दिनँ, अलिकति जान चाहिँ अझै सक्ने जस्तो देखिन्छ। तर फेरि तपाईँ यदि एनालाइसिस गर्न आउँछ भनेदेखि चाहिँ तपाईँ राम्रो कम्पनीमा जाँदाखेरि चाहिँ मलाई लाग्छ डिसिजन नराम्रो चाहिँ हुँदैन है त। किनभनेदेखि तपाईँले आइपिओको ट्रेन्ड हेर्नु भने बढ्छ घट्छ, अलिकता बढ्छ, त्यसपछि अलिकति धेरै बेरसम्म साइडवेज बगिरहन्छ कि, त्यो भएर चाहिँ यो अल्प साइडवेज बग्ने हो कि जस्तो देखिन्छ है त।
ए हुन्छ सर, thank you.
है त त्यो भयो। प्लस सालपा विकास ब्याङ्क चाहिँ लङ टर्ममा चाहिँ लसमा छ है त।
ए हुन्छ सर।
हस्, thank you so much Tapendraji, thank you for calling us.
Thank you.
One and only guy जसले तपाईँलाई राइट कुराहरू सिकाउन सक्छ, राइट कुराहरू गर्न सक्छ।